Good evening.
Morning, sir.
Good evening. Okay, screen share भयो?
Yes, sir.
Yes, sir.
हामी के पढ्दै थियौँ भन्दाखेरि एकैछिन ल, कहाँ थियौँ यहाँ? ल, हामीले हिजो एनिलिडा पढ्दै थियौँ है भाइ बहिनीहरू।
Yes, sir.
ल ठिक छ, अब हामीले एनिलिडा पढ्यौँ है। अब एनिलिडामा यहाँसम्म त नबुझेको जस्तो त लाग्दैन मलाई, अब अगाडि बढौँ ल। हामीले हिजो लास्टमा 5 मिनटमा के पढेको थियौँ भन्दा सेगमेन्टेड वर्म। हेर न भाइ बहिनीहरू, सेगमेन्टेड भनेको जस्ट के छ, हाम्रो बडी छ, यो बडी के भएको छ, सेगमेन्टेड छ है। अब त्यो सेगमेन्ट चाहिँ कसरी हुन्छ भन्दा हाम्रो इन्टर्नल एक्सटर्नल दुवै सेगमेन्ट हुन्छ भाइ बहिनीहरू, बाहिरदेखि पनि देखिन्छ भित्र पनि देखिन्छ है। अब हेर त, हामीले ट्रु सिलोम पढ्यौँ, ट्रु सिलोमको दुईटा टाइप पढेका थियौँ, एउटा भनेको सिजोसिलोम, अर्को भनेको हाम्रो कुन सिलोम थियो भन त, भन भन, सिजोसिलोम, अर्को ट्रु सिलोमको टाइप
Enterocoelom.
Very good, ल इन्टेरोसिलोम है। ल अब हेर त, body shows metamerism, repeated segments है। तिमीहरूलाई ब्याकग्राउन्ड आवाज आउँदैछ हो?
छैन सर, ठिकको छ।
हेलो, ठिक छ। ल ल, केही यहाँ बाहिर हल्ला हुँदैछ क्या, डिस्टर्ब भयो भने भन ल। ल हेर त, अब बडी सोज मेटामेरिजम।
हुन्छ।
मेटामेरिजम भनेको के हो भन्दा यो रिपिटेड सेगमेन्ट हो। रिपिटेड सेगमेन्ट हुनुको साथसाथै सेम सेगमेन्ट क्या, सिमिलर देखिने। जस्तो यो हाम्रो एउटा अर्ग्यान हो, अर्ग्यानिजम हो है, यसमा के भएको छ भन्दाखेरि यो बडीमा रिपिटेड सेगमेन्ट भएको छ, त्यो पनि कस्तो हुँदैछ भन्दा उस्ता उस्तै क्या भाइ बहिनीहरू, सिमिलर सिमिलर सेगमेन्ट छ है। त्यसलाई हामी के भन्छौँ, मेटामेरिजम भन्छौँ है। अब हेर त, एक्सक्रिसन कसरी हुन्छ, नेफ्रिडियादेखि हुन्छ है एक्सक्रिसन चाहिँ। ल हेर, अब लोकोमोसन हेर, सिटादेखि हुन्छ लोकोमोसन। मोस्ट are aquatic हुन्छ, सम are terrestrial भनेको के हुन्छ भन्दा धेरै जसो हाम्रो के हुन्छ, पानीमा बस्ने हुन्छ है, अनि कुनै कुनै जमिनमा पनि बस्छ। ल अब हामी के गर्छौँ, अगाडि बढ्छौँ है। ल सुरुमा इक्जाम्पल भन त मलाई एउटा एनिलिडाको।
Earthworm, leech.
अर्थ हो, भेरी गुड। ल यही दुईटा चाहिएको भाइ बहिनीहरू। ल अर्थवर्म र लिच होइन, कहाँ छ, छैन जस्तो छ यहाँ, पख ल मलाई सेभ गर्न देऊ। ल यहाँ रहेन रहेछ, म अहिले एकैछिनमा खोजेर तिमीलाई देखाउँछु, अहिले हामी पढ्दै गरौँ ल। ल हेर, अब हामी यहाँसम्म पुग्यौँ। अब हाम्रो युनिक फिचर हेर न त, युनिक फिचरको बारेमा जानौँ। यसमा इम्पोर्टेन्ट कुरा चाहिँ के जान्नुपर्छ भन्दा यसको युनिक क्यारेक्टर है, युनिक क्यारेक्टर। अब हेर, युनिक क्यारेक्टरमा के के हुन्छ भन्दाखेरि हाम्रो, ल हेर एक नम्बरमा हेर, एक नम्बरमा के हेर भन्दाखेरि सेगमेन्टेड बडी हुन्छ है। सो अघि पनि मैले भनिसकेँ। अब सेगमेन्टेड बडी, अब सेगमेन्टेड बडी भनेर मात्रै हुँदैन भाइ बहिनीहरू, के हुन्छ भन्दाखेरि सेगमेन्टेड बडी विथ है, विथ के एक्सटर्नल र इन्टर्नल डिभिजन। यसको मिनिङ म अहिले भन्छु ल, external and internal division. ल हेर त भाइ बहिनीहरू, यो हाम्रो जस्तो यो हाम्रो अर्थवर्म भयो अरे, यो हाम्रो के हो, अर्थवर्म भयो। यो अर्थवर्ममा तिमीले बाहिरदेखि हेऱ्यौ भने नि त्यसको बडी वालमा के हुन्छ, सेगमेन्टेसन हेर्छौ भाइ बहिनीहरू, यसरी कन्स्ट्रिक्सन भएको। अनि यसलाई जब तिमीहरूले डाइसेक्सन गर्छौ नि, यसरी कैँची लिएर यसरी तिमीहरूले काट्छौ नि, 11मा प्र्याक्टिकल गर्नुपर्छ है। यसरी तिमीहरूले कट गर्यो भने त्यसको भित्र पनि के हुन्छ थाहा छ भाइ बहिनीहरू, यसरी सेगमेन्टेसन देखिन्छ भाइ बहिनीहरू, यसरी है, जस्तो बाहिर देखिएको छ त्यस्तै कन्स्ट्रिक्सन भित्र पनि देखिन्छ। भनेपछि त्यसलाई हामी के भन्छौँ, एक्सटर्नल र इन्टर्नल भनेको त्यही भएर है। ल अब हेर त, यो युनिक फिचरदेखि नै आउँछ भाइ बहिनीहरू क्वेसन। ल अब हाम्रो के हुन्छ, ट्रु सिलोम हुन्छ भाइ बहिनीहरू। हेर त, ट्रु सिलोम, ट्रु सिलोम हुन्छ। ट्रु सिलोममा अनि कस्तो सिलोम भाइ बहिनीहरू, सिजोसिलोम है। हिजो पढाएकै कुरा हो, हेर न, धेरै इम्पोर्टेन्ट छ है भाइ बहिनीहरू सिलोम भन्ने। ल हेर त, अब हेर अर्को पोइन्ट हेर, यसको लोकोमोसनको लागि के प्रेजेन्ट हुन्छ भन त? मैले हिजो पनि भनेको थिएँ।
Seta.
Very good, presence of seta.
Sita.
ल सबैलाई कण्ठ रहेछ। अब हेर, सिटा त प्रेजेन्ट हुन्छ भाइ बहिनीहरू, तर यो अर्थवर्मको नि एउटा ठाउँमा सिटा हुँदैन क्या भाइ बहिनीहरू है। त्यो भनेको हाम्रो कतातिर भन्दा फेसतिर, त्यो त सोध्दैन तिमीहरूलाई, अलिक गाह्रै भयो। तर हाम्रो अर्थवर्ममा सिटा हुन्छ, लिचमा हुन्छ भाइ बहिनीहरू?
ओ।
अलि हेर्नु त, म अहिले प्रेजेन्ट गरेको।
लिचमा। ल फेरि भनिदिनु। ल हेर बहिनी, हामी हिजो कहाँसम्म पढेको थियौँ भन्दा, हो यहाँसम्म पढेको थियौँ। मैले हिजै पढेको कुरालाई भने है। फेरि अहिले हेर, लोकोमोसन केले हुन्छ? सिटाले। अब हामी हिजो यहाँसम्म पढेको थियौँ भाइ बहिनी, यहाँ हेर। अब आज हामी के पढ्छौँ? Unique character. Unique क्यारेक्टरमा हेर त, फर्स्ट कुरा त सेगमेन्टेसन हुन्छ। हेर यहाँ बडी के हुन्छ? सेगमेन्टेड हुन्छ। अब सेगमेन्टेसन कसरी हुन्छ? एक्सटर्नल्ली पनि हुन्छ है, बाहिरदेखि हेऱ्यो भने पनि।
मम्मी, तल हजुरको कोठामा त्यो लोबेडमा एउटा कपी ल्याइदिनु त। हजुर, उता हजुरको कोठाको लोबेडमा एउटा कपी ल्याइदिनु त।
ल ल कपी राख्नुपर्छ है छेउमा है। ल टिप्दै पनि जाने। ल हेर त, अब एक्सटर्नल र के हुन्छ? इन्टर्नल डिभिजन हुन्छ। इन्टर्नल भनेको भित्रदेखि हेर्दा पनि डिभाइड भएको हेर्छौ क्या भाइ बहिनीहरू, त्यसको जिउ है, त्यसको बडी, त्यही भनेको। अनि हेर न, ट्रु सिलोम, हिजै मैले के भने, ट्रु सिलोम भनेको के हो? सिजोसिलोमको टाइप, ट्रु सिलोमको टाइप हो सिजोसिलोम। हेर यो पनि कहाँ हुन्छ हाम्रो? अर्थवर्ममा अथवा एनिलिडा भन्ने फाइलममा हुन्छ। अर्को हेर सिटा हुन्छ, मैले हिजै भनेको यहाँ हेर, यो लोकोमोसनको लागि हुन्छ सिटा। अब यो त सिटा हुन्छ, तर हाम्रो लिचमा भाइ बहिनीहरू हुँदैन सिटा। यहाँ हेर त, एक्सेप्ट एनिलिडाको अरू इक्जाम्पल लियो भने त्यसमा सिटा हुन्छ, तर यो लिच भन्नेमा सिटा हुँदैन क्या भाइ बहिनीहरू। हेर त लिच,
सर,
हजुर
नेरिसमा हुन्छ?
एनिलिडामा पर्छ भने हुन्छ। यहाँ हेर, म तिमीहरूलाई के देखाउँछु भन्दा फोटो देखाउँछु। ल फोटो एकैछिन, ल म तिमीहरूलाई पख सुरुमा फोटो देखाउँछु अनि थाहा पाइहाल्छौ। तिमीहरू फोटोलाई इमेजिन गर। ल फोटो एकैछिन म पठाउन बाँकी छ, पठाइदिइरहेको छु। ल तिमीहरू रिभिजन गर त, यहाँको माथिको पढ्दै गर। लु यो हिजोको यो हेर्दै गर यो फिगर। ल ठिक छ, अब हेर आयो होला। ल हेर, यो के को फिगर हो भन त?
लिचको।
लिच।
लिचको, भेरी गुड है। नेरिसमा नि सिटा हुन्छ है भाइ बहिनीहरू। ल तिमीलाई त्यो इक्जाम्पल इम्पोर्टेन्ट छैन, तिमीलाई मात्र के इम्पोर्टेन्ट छ? अर्थवर्म र लिच है, यो चाहिँ नबिर्सिने। ल हेर, हेर त यो लिच खतरा छ नि होइन?
हो।
Yes sir.
ल कसैलाई लागेको पनि होला गाउँघरमा बस्नेलाई, हो कि नै भन त? ल ल अब हेर न, अर्को हाम्रो बडीमा हेर त अर्ग्यान सिस्टम हुन्छ कि अर्ग्यान मात्रै हुन्छ यसमा?
हो।
भन।
सिस्टम पनि।
अर्ग्यान लेभलमा मात्र हुन्छ, सिस्टममा।
होइन, अब सिस्टम पनि हुन्छ।
सिस्टम पनि हुन्छ।
ल सिस्टम कहाँदेखि स्टार्ट हुन्छ भनेर सोध्छ, कहाँदेखि भन्ने हो?
हेर्नु न।
यहाँदेखि के सिस्टम पनि आइसक्छ है। हेर न, रेस्पिरेटरी डाइजेस्टिभ सिस्टमहरू हुन्छ, रिप्रोडक्टिभ सिस्टम हुन्छ, त्यो तिमीहरूले 11मा पढ्छौ डिटेलमा। अर्थवर्म भनेको सबभन्दा इम्पोर्टेन्ट टपिक हो भाइ बहिनीहरू, के को लागि? 11को लागि। तिमीहरूलाई यहाँदेखि 11को थ्योरीमा पनि 10 मार्क्स जति सोध्छ है, अनि हाम्रो पछिको इक्जाममा पनि 4 मार्क्स सोध्छ भाइ बहिनीहरू। ल त्यही भएर धेरै इम्पोर्टेन्ट छ अर्थवर्म। ल हेर त, यहाँ हाम्रो के हुन्छ? वेल डेभलप्ड के हुन्छ? अर्ग्यान सिस्टम। ल अर्ग्यान सिस्टम।
भाइ बहिनीहरू अब अर्थवर्म त देखाउनु पर्दैन होला होइन। यहाँ हेर न, यसमा सिटा देखेको छु, हेर त कति चिल्लो चिल्लो छ। तिमीहरू घरमा पनि कसैलाई लागेको होला है, त्यो हेर त, त्यसमा सिटा हुँदैन भाइ बहिनीहरू, सक्कर मात्रै प्रेजेन्ट हुन्छ। यहाँ हेर न, हो यो सक्करले टाँसिदिन्छ अनि के लिन्छ यसले भन त हाम्रो बडीदेखि?
Blood.
Blood हो, ब्लड लिन्छ।
blood लिन्छ।
अब भन न भाइ बहिनीहरू, ब्लड लिइसकेपछि हाम्रो बडीमा ब्लड त कमी हुने भयो, अनि कमी भइसकेपछि त्यस्तो ब्लडको डिफिसियन्सी हुनुलाई के भन्छ भन त? एउटा डिजिज छ, त्यसलाई के भन्छ?
Anemia.
Anaemia.
Anaemia भनेर अब तिमीलाई सोध्छ एनिमिया is caused by कसले गर्छ भन त?
Leech.
लिचले। ल यति बुझिसक्यो।
लिच।
ल अब हेर त, अब हाम्रो भाइ बहिनीहरू यति हो जेनरल फिचर है। अब क्लासिफिकेसनतिर जाऊँ ल। अरूको क्लासिफिकेसन पर्दैन भाइ बहिनीहरू पढ्न हामीलाई, ल अरूको पर्दैन, तर एनिलिडाको क्लासिफिकेसन चाहिँ अलि जानिराख न ल है। ल हेर त क्लासिफिकेसन, अब क्लासिफिकेसनतिर जाऊँ। क्लासिफिकेसनमा भाइ बहिनीहरू यसलाई थाहा छ कतिवटा क्लासमा डिभिजन गरेको छ भाइ बहिनीहरू? यसलाई हामीले 3 भागमा डिभिजन गरेको छौँ ल। यहाँ हेर के के हो, यहाँ हेर ल हेर, एक नम्बरमा हाम्रो के छ भन्दाखेरि, एक नम्बरमा कुन क्लास छ भन्दाखेरि हाम्रो पोलिचिटा है, क्लास पोलिचिटा। ल क्लास पोलिचिटा है। अर्को क्लास के छ हाम्रो? अर्को क्लास के छ भन, कसैलाई थाहा छ? ओलिगोचिटा है, ओलिगोचिटा। अर्को क्लास के छ हाम्रो भन? हिरुडिनेरिया। ल यहाँ हेर, ल हेर हिरुडिनिया भन्दा नि हुन्छ। ल अब मैले एक नम्बरमा के लेखेँ भन्दा पोलिचिटाको बारेमा थोरै केही भन्न गएँ। ल एक नम्बरमा पोलिचिटा। ल हेर त, हाम्रो एनिलिडामा तिनवटा क्लास हुँदो रहेछ। एउटा भनेको के हुँदो रहेछ? पोलिचिटा हुँदो रहेछ होइन। अब हेर, पोलिचिटाको सबभन्दा सुरुमा त इक्जाम्पल थाहा पाउने के होला त? इक्जाम्पल भन त, अहिले भर्खर बुनुले भनेको भन।
नेरिस।
नेरिस। ल तिमीलाई बडीमा यही सोध्छ। अनि जुन पोलिचिटा यो नेरिस छ नि, प्राय जसो थाहा छ के हुन्छ? मराइन हुन्छ भाइ बहिनीहरू, एक्वाटिकमा भित्र मराइन पर्छ, मोस्टली मराइन है, समुद्रको पानीमा पाउँछ। त्यही भएर तिमीले नेरिस हेरेको छैनौ भाइ बहिनीहरू। ल गाउँघरमा चाहिँ पाइँदैन, मोस्टली कहाँ पाउँछ? हाम्रो समुद्रको पानीमा, मराइनमा हुन्छ है। ल यति हो है।
सर, are पछि एउटा ई हुन्छ त्यसमा।
हजुर
नेरिसको स्पेलिङमा आर पछि एउटा ई आउँछ।
ए हो, ल ल ल म मेटाइदिएँ ल नेरिसलाई। ल ल स्पेलिङ चाहिँ ध्यान दिने ल, अब मैले त त्यस्तै हो। ल अब भयो।
अँ।
ल अब हेर त, मोस्टली मराइन भयो। अर्को हेर न, अर्को के हुन्छ भन्दाखेरि मिनी सिटा हुन्छ। बहिनीले भनेको ल मैले लेखिदिइहालेँ, सिटा हुन्छ कि नै भनेर सोधिन्, मिनी सिटा हुन्छ भाइ बहिनीहरू। ल यसमा हाम्रो के हुन्छ? मिनी सिटा हुन्छ। हेर यति हो पोलिचिटाको बारेमा। अब हामी अर्को क्लासमा ठ्याक्कै गइहालौँ। अर्को क्लास के हुन्छ भाइ बहिनीहरू भन त?
Oligochaeta.
ल ओलिगोचिटा।
ओलिगोचिटा।
ल याद भएछ, ल मैले त्यही भएर नदेखाएको तिमीहरूलाई माथि। ल हेर त ओलिगोचिटा है, ओलिगोचिटा भाइ बहिनीहरू यसमा फेमस हामीले पढ्ने के पर्छ भन?
Earthworm.
Earthworm. ल यसमै पर्छ है अर्थवर्म। यो चाहिँ के हुन्छ भन त? मोस्टली हाम्रो टेरिस्टेरियल, हेर न गडियौला भन्छ नि हाम्रो गाउँघरमा, त्यो जमिनको तल पाउँछ नि त, त्यही भएर मोस्टली के हुन्छ? टेरिस्टेरियल हुन्छ। तर पानीमा नपाउने हो र भाइ बहिनीहरू? पाउँछ नि होइन?
Yes, sir.
पाउँछ।
पाउँछ भने चाहिँ दुवै हुन्छ। हेर त, अनि तिमीहरूलाई के सोध्छ थाहा छ क्वेसनमा? तिमीहरूलाई सोधिदिन्छ नेरिस is भनेर सोधिदिन्छ। अनि अप्सनमा टेरिस्टेरियल हुन्छ, अर्कोमा अक्वाटिक हुन्छ, अर्कोमा बोथ टेरिस्टेरियल र अक्वाटिक हुन्छ, अर्कोमा मराइन हुन्छ। तिमीहरूले के लाउने? मराइन लाउने, ठिक छ। यसरी नै हाम्रो अर्थवर्मको बारेमा पनि सोधिदिन्छ है।
अरू फ्रेस वाटरमा पाउँछ। मराइन भन्नु हुँदैन भाइ बहिनीहरू ल, यसलाई फ्रेस वाटर भन्ने, समुद्रमा पाइन्न है। ल अब हेर त इक्जाम्पल देऊ।
अर्थवर्म।
अर्थवर्म। ल अर्थवर्म। ल अझै एउटा देखाइदिए, सिटा हुन्छ कि नै भन?
हुन्छ।
हुन्छ, कति हुन्छ?
हुन्छ।
हुन्छ होइन, सिटा त धेरै हुन्छ है। ल सिटा, ल सिटा पनि हुन्छ, यति हो। अरू हाम्रो के छ? हिरुडिनेरिया क्लास छ है। हिरुडिनेरिया भनेको इक्जाम्पल हो, त्यसकै नाममा हाम्रो के राखेको छ? हिरुडिनिया राखेको छ। ल अर्को क्लास के छ? हिरुडिनिया।
सिटाको अर्थ के हो सर?
ओके, सिटा भनेको के हो भन्दाखेरि ल मैले अर्थवर्मको फिगर देखाइन छु, केही छैन, रहेन रहेछ मसँग। यहाँ हेर, यो भनेको हाम्रो अर्थवर्म हो अरे क्या, यो भनेको हाम्रो के हो? अर्थवर्म हो। ल यहाँ हेर, यो अर्थवर्म हो हाम्रो है। गडियौला त हेरेको छ नि भाइ बहिनीहरू सबैले?
Yes sir.
ल माछा मार्नलाई युज हुन्छ होइन। अब हेर त यसको तल तल के हुन्छ भाइ बहिनी थाहा छ? यस्तो यस्तो सानो सानो, एकदमै सानो, तिमीहरूले मजाले हेऱ्यो भने मात्रै यसमा पुरै खुट्टाहरू हुन्छ क्या भाइ बहिनीहरू, अरू केही होइन, यो खुट्टा हो भनेर भन्ने।
त्यही हो सिटा।
हेर त हो, यसलाई नै हामी के भन्छौँ? सिटा भन्छौँ क्या। यहाँ हेर त, यी हो यो सिटा हुन्छ, ठिक छ। सिटा भनेको बुझ्यौ?
बुझ्यो सर।
ल अब हाम्रो कुन क्लास आयो? Hirudinea class. अब हेर त यो हिरुडिनिया क्लास भन्नेमा हाम्रो के हुन्छ? मलाई इक्जाम्पल चाहियो क्या भाइ बहिनीहरू सुरुमा।
लिच।
हिरोडाइनेरिया।
लिच। ल भेरी गुड, ल भेरी गुड। ल तर इम्पोर्टेन्ट के छ? लिच जान्ने है। ल तिमीहरूले 10मा पनि पढ्यो भाइ बहिनीहरू फाइलम?
छैन पढे।
ए ल ठिक छ। यहाँ हेर त यसको अर्को नाम हेर, हिरुडिनेरिया। यहाँ हेर त क्लासकै नामसँग छ कि छैन भन?
Yes sir.
Hirudinaria. ल भेरी गुड। ल अर्को भन, यसमा सिटा हुन्छ कि नै?
हुँदैन।
हुँदैन।
यसमा हुँदैन।
भेरी गुड। यसमा हुँदैन, लिचमा अघि नै देखाएँ मैले, नो सिटा है, सिटा हुँदैन। ल हेर, सिटा हुँदैन है। ल हेर त अब अर्को हेर, यो केमा पाउँछ भन त? फ्रेस वाटर, मराइन, टेरिस्ट्रियल केमा हुन्छ?
जमिनमा।
Fresh.
हो पानीमा पनि हुन्छ, जमिनमा पनि हुन्छ, भनेपछि both terrestrial and fresh water. ल फ्रेस वाटर। ल यति कुरा भयो है, हिरुडिनेरियाको बारेमा भयो। ल त्यस्तो खासै बुझ्नुपर्ने केही छैन, सजिलो छ। अब हामी के पढ्छौँ? अर्थवर्म। ल हेर अर्थवर्म है, अर्थवर्मको बारेमा थोरै जानिराखौँ। ल हेर त अर्थवर्म। ल अर्थवर्मको अर्को नाम छ भाइ बहिनीहरू, साइन्टिफिक नेम थाहा छ कसैलाई?
No sir.
यसलाई फेरिटिमा पोस्थुमा भन्छ भाइ बहिनीहरू। के भन्छ? फेरिटिमा पोस्थुमा। 11मा जाँदा थाहा हुन्छ। ल यहाँ हेर, त्यही पनि लेखिदिए सोध्न सक्छ है। साइन्टिफिक नेम यसको चाहिँ इम्पोर्टेन्ट छ। ल हेर त फेरिटिमा मात्रै जानिराख। ल फेरिटिमा पोस्थुमा पनि भन्छ है। ल हेर फेरिटिमा पोस्थुमा। ल यो भनेको के हो भन त? अर्थवर्म हो। अब अर्थवर्मको मसँग फोटो छैन, एकैछिन म तिमीहरूलाई फोटो पनि ल्याइदिन्छु, सजिलो हुन्छ हेर्नलाई। तिमीहरू के गर भन्दा यो रिभिजन गर त, मैले सोध्छु तिमीहरूलाई। पढ्दैछौ भाइ बहिनीहरू?
Yes sir.
Yes sir.
ल पढ्दै गर है। लु भन त हाम्रो एक्सक्रिसनको लागि के चाहिन्छ अर्थवर्ममा?
Nephridia.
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 Nephridia. ल सोध्छ है, नेफ्रिडिया चाहिन्छ। अनि एक्सक्रिसन भयो लोकोमोसनको लागि
स्याट।
सिटे।
सिटा है, सिटा भन्ने।
सिटा।
ल अब हेर म अर्थवर्मको फोटो ल्याउँदैछु। ल हेर यहाँ, ल हेर, अब यहाँ म सुरुमा अर्थवर्म देखाएँ, तिमीले सम्झिँदै पढ्ने। ल हेर, यो चाहिँ के हो भन्दाखेरि अर्थवर्म हो। अर्थवर्म कता गयो? माथि गयो हल्का, एकैछिन यसलाई मैले के गरेँ, रिमुभ गरेँ। ल हेर, अब हेर यहाँ भाइ बहिनीहरू सिटा कहाँ छ भन त? देखियो तिमीहरूले
तल।
सिटा।
सिटा?
Yes, sir.
यो देखियो, यो सिटा देखियो यहाँनिर?
यस सर, देख्यो।
हो,
Yes sir.
देखियो।
भेरी गुड। भाइ बहिनीहरू तिमीलाई सोध्छ थाहा छ सिटा कुन रिजनमा हुँदैन भनेर? यो रिजनमा हुँदैन क्या भाइ बहिनीहरू। तर यो अहिले त सोध्दैन, यो क्लाइटेलमहरू पर्दैन भाइ बहिनीहरू तिमीहरूलाई। मात्र अर्थवर्म हेर, अर्थवर्मको म दुई चारवटा फिचर भन्छु, त्यति जानिसकेपछि हुन्छ है। ल अब हेर त, अब अर्थवर्मको बारेमा एक दुईवटा पोइन्ट लेखौँ है। ल हेर, अब अर्थवर्म भनेको हाम्रो मैले भनिसकेँ प्रायः जसो टेरिस्टेरियल नै हुन्छ भाइ बहिनीहरू। कहाँ पाउँछ भन्दा फाउन्ड अन मोइस्ट सोइल, जहाँ के हुन्छ मोइस्ट सोइल हुन्छ त्यहाँनिर हाम्रो के पाउँछ भन?
अर्थवर्म।
अर्थवर्म।
अर्थवर्म। ल हेर, found in moist soil, moist soil है। मोइस्ट सोइल भनेको टेरिस्टेरियल नै भयो। अब हेर न बडी कस्तो आकारको छ भन, सिलिन्ड्रिकल छ, लङ छ है। Body is long, cylindrical है। अर्को कस्तो होला त? मेन कुरा त छुट्यायौँ हामीले, के छुट्यायौँ? Body is long, cylindrical and segmented. Segmented भन्नुपर्छ कि नै भाइ बहिनीहरू?
यस सर। पर्छ।
भन्नुपर्छ।
हो। ल हेर सेगमेन्टेड, ल यहाँ हेर सेगमेन्टेसन चाहिँ हुन्छ है। ल अब हेर त, यति जानिसकेपछि अब मुभ्स थ्रु के सिटा। हेर त सब कुरा कति इजी छ क्या भाइ बहिनीहरू यो जुलोजी। अहिले तिमीहरूलाई इन्ट्रेस्टिङ कता आउँछ थाहा छ? जब तिमीहरू अहिले के के छ तिमीहरूको जेनेटिक्स त भइसक्यो होला, सिस्टमहरू भएको छ भाइ बहिनीहरू पढाइ छैन होला। ल त्यता आयो भने झन् रमाइलो हुन्छ भाइ बहिनीहरू, मजा आउँछ पढ्न।
सुन।
यो त कति इजी छ ल हेर त। अब हेर मुभ्स थ्रु सिटा। ल हेर सिटाले मुभ गर्छ। अर्को भाइ बहिनीहरू जान्नुपर्ने पोइन्ट, ल रेडले लेखेँ यहाँ हेर, यो चाहिँ के हुन्छ भाइ बहिनी थाहा छ? हर्माफ्रोडाइट हुन्छ। अर्थ भनेको के हुन्छ अरे?
Hermaphrodite.
हर्माफ्रोडाइटको मिनिङ थाहा छ कसैलाई?
सर,
Both male and female in same body.
थाहा छैन sir.
हो, भेरी गुड। ल खतरा। Both male and female reproductive organ के हुन्छ?
A,
सेममै हुन्छ। ल हेर त,
same body. Hermaphrodite.
Male and female reproductive organ है, रिप्रोडक्टिभ अर्ग्यान भन त, एउटा मेल रिप्रोडक्टिभ अर्ग्यान अर्को फिमेलको भन त, खै त?
Testis ovary.
Very good. ल मेलमा के हुन्छ? टेस्टिस, फिमेलमा ओभरी। अब यो के हुन्छ भन्दा अर्थमा भाइ बहिनीहरू टेस्टिस र ओभरी हुन्छ क्या भाइ बहिनीहरू। 11 सेगमेन्ट र 19 सेगमेन्टमा हुन्छ भाइ बहिनीहरू ओभरी, पर्दैन तिमीहरूलाई सेगमेन्ट है। तर हेर त एउटैमा हुन्छ भन्ने थाहा पाउने हो, त्यस्तोलाई हामी के भन्छौँ? हर्माफ्रोडाइट। भनेपछि सोध्छ तिमीहरूलाई which of the following given is hermaphrodite भनेर सोध्छ। अनि अप्सनमा एउटा अप्सनमा के हुन्छ? अर्थवर्म हुन्छ, त्यसमा हामीले के लाउने? टिक लाउने। ल अब हेर भाइ बहिनीहरू, अनि यसले रेस्पिरेसन पनि त गर्नु पर्यो, सास त लिनु पर्यो भाइ बहिनीहरू, कसरी लिन्छ होला त? हेर त, थाहा छ? खतरा कुराले लिन्छ हेर
plasma.
General body सर्फेसले।
यहाँ। हो, भेरी गुड। ल पढेको रहेछौ हो, यसरी पढेर आउने, ठिक छ, सजिलो हुन्छ। ल अब हेर त, ब्रिथ्स थ्रु के भन? मोइस्ट स्किन। के भन्ने? मोइस्ट स्किन भन्ने। हेर न यो कति चिप्लो हुन्छ।
Bear through.
ल हो, मोइस्ट स्किन। अब भाइ बहिनी थाहा छ, यसलाई हामीले घाममा राखिदियो भने नि यसले सास लिन सक्दैन, त्यहाँको पिगमेन्ट के हुन्छ? हराउँछ है सिम्पली भाषामा, अनि सास लिन नसकेपछि मर्छ क्या भाइ बहिनीहरू। त्यही भएर यो हाम्रो कतातिर जान्छ? माटोको मुनि है, मोइस्ट एरियातिर जान्छ अर्थवर्म। ल ब्रिथ थ्रु के? मोइस्ट स्किन। ल यति भयो भनेपछि मेनली के हुने भयो? स्किनदेखि। ल हेर स्किनदेखि हुने भयो। अब हेर त अर्को हेर, अर्को भनेको मैले ब्रिथिङ त भनिसकेँ, तिमीहरूले एक्सक्रिटरी पनि सबैलाई थाहा छ। यसमा सर्कुलेसन कस्तो हुन्छ भाइ बहिनीहरू?
Close type.
Circulation कस्तो हुन्छ? सर्कुलेसन कस्तो, Close कि open?
Open type.
Close type. Close type.
Close type.
Open type.
Close type है, हामी जस्तै क्लोज भनेपछि क्लोज भन्ने बित्तिकै के बुझ्ने भन त?
Open.
ब्लड भेसल छ कि छैन भन्ने बुझ्ने।
हो।
ब्लड भेसल भनेको क्लोज र ओपन भनेको हिजै भनेको थिइनँ मैले। हेर त, हाम्रो बडीमा ब्लड भेसल आर्टेरी थाहा छ नि?
Yes, sir.
Yes sir.
हो, आर्टेरी भेन हुन्छ है। ल हेर, हो यो आर्टेरी हुने, यसको भित्र चाहिँ ब्लड कुद्ने, यसलाई हामी के भन्छौँ? क्लोज टाइप भन्छौँ है। ल ल अब हेर, सर्कुलेसन भयो। अनि मैले अब नेफ्रिडिया भनेको माथि नै लेखाएँ, त्यही भएर यहाँ लेखाउँदिनँ है। अब हेर त, अर्को यसको इम्पोर्टेन्स भन न, के छ अर्थवर्मको इम्पोर्टेन्स?
इम्पोर्टेन्स भनेको अब
माछा मार्ने हो।
सोइलको फर्टिलिटीलाई बढाउँछ।
Soil fertile.
हो, हेल्प्स इन सोइल फर्टिलिटी है।
हो, फर्टिलिटीलाई बढाउँछ।
जुन सोइलमा अर्थवर्म हुन्छ त्यसले के गराउँछ? धेरै उब्जाउ गराउँछ। हेर त, भनेपछि यो सबैलाई थाहा हुने कुराहरू हो।
यस सर।
त्यही भएर यो अर्थवर्मलाई अर्को नामले पनि हामीले जानेको छौँ क्या। के नाम भन्छौँ थाहा छ? यहाँ हेर, फ्रेन्ड अफ फार्मर क्या। अब हेर त, कसलाई फाइदा हुने भयो यस्तो हुँदा? फार्मरलाई हुने भयो कि नै भन त?
हो।
हुने भयो।
हुने भयो। त्यही भएर हेर न, फ्रेन्ड अफ फार्मर हो क्या यो, फ्रेन्ड अफ फार्मर। ल हेर, फार्मरको फ्रेन्ड भनेर चिन्यौ हो। ल यति भयो। अब हेर त, अब एनिलिडाले भाइ बहिनीहरू, एनिलिडा जुन क्लास छ यसमा कुनै कुनै डिजिजहरू पनि गराउँछ है। मैले एउटा डिजिज त माथि भनिसकेँ, त्यही मेनली त्यही सोध्छ, मैले डिजिजेज भनेर लेखेँ। ल यति हो यसको एनिलिडाको अर्थवर्मको यति हो। ल अब हेर, डिजिजमा हाम्रो के गराउँछ भन्दाखेरि हेल्पफुल पनि हुन्छ, हार्मफुल पनि हुन्छ भाइ बहिनीहरू। हेल्पफुल कुन हुन्छ भन त हाम्रो? हेल्पफुल भनेको त अर्थवर्म सबैलाई थाहा छ। अर्थवर्म हेर न, त्यो हाम्रो के भयो, यसलाई हामीले के भन्यो? फ्रेन्ड भन्यो, त्यही भएर अर्थवर्म भयो। अनि हार्मफुल भाइ बहिनीहरू के हुन्छ भन त?
Leech.
Leech.
लिच। कति त धेरै डराउँछन् नि होइन लिच आइसकेपछि त। ल हेर, हो अब लिचले हेर त ब्लडलाई एकदम खतरा धेरै तानिदिन्छ भाइ बहिनीहरू, ब्लडलाई सक गरिदिन्छ।
Yes, sir.
हेर त, ब्लड सकिङ है। अब ब्लडलाई तानिदियो भने हाम्रो के गराउँछ भन यसले?
Enemy.
Anaemia
anaemia
Yeah.
हो, एनिमिया।
गराउँछ।
यहाँ हेर, एनिमिया हेर न, एनिमिया गराउँछ। ल ठिक छ, यति कुरा जानिसक्यौँ। अब अर्को भनेको हाम्रो के गराउँछ भन्दाखेरि अर्को इन्फेक्सनहरू। लिचले यो गर्यो भने एनिमिया मात्रै गराउँदैन भाइ बहिनीहरू, अब त्यहाँ जुन ठाउँमा स्किन टाँसिएको हुन्छ कहिलेकाहीँ एलर्जी गराउँछ भाइ बहिनीहरू, एलर्जी गराउँछ, त्यसलाई हामी के भन्छौँ? इन्फेक्सन पनि भन्छौँ है। इन्फेक्सन पनि गराउँछ, चिलाउँछ नि भाइ बहिनीहरू होइन। ल हेर, इन्फेक्सन पनि गराउँछ हेर त।
यस सर।
अनि अब अर्को पनि छ है, ब्याक्टेरिमियाहरू पनि गराउँछ, तिनीहरू पर्दैन है अहिले। ल अनि भाइ बहिनीहरू एउटा कुरा ल, हाम्रो के हुन्छ भन्दाखेरि तिमीहरूलाई सोध्छ splitting the cavity derive from splitting of mesoderm भनेर सोध्छ, के लेख्ने भन? ल मैले लेखिदिएँ, स्प्लिटिङ अफ मेजोडम भन्ने टर्म आयो भने के लेख्छौ?
Mesocoelom.
सिजोसिलोम। ल हेर, सिजोसिलोम है। ल हेर, सिजोसिलोम भन्यो, तर तिमीलाई भन्छ from the pouch of mesoderm. हिजो मैले तिमीलाई बुझाएको थिएँ नि, पाउच अफ मेजोडम अथवा इन्डोडम है, पाउच अफ इन्डोडम भनेर सोध्छ। इन्डोडम भनेर के सोध्छ भन त? सोध्छ which of the following type of coelom is derive from pouch of endoderm, के लेख्छौ भन यहाँनिर?
Derosila.
Intercoelom.
इन्टेरोसिलोम है। इन्टेरोको मिनिङ थाहा छ भाइ बहिनीहरू? थाहा छ इन्टेरो भनेको?
भित्र।
ल हेर के हो थाहा छ?
थाहा छैन।
इन्टेरो यहाँ हेर, ल म भनिदिँदैछु नि त थाहा छैन भने। ल हेर, इन्टेरिक भन्छ भाइ बहिनीहरू। यो भनेको थाहा छ हाम्रो जीआई सिस्टम हो क्या भाइ बहिनीहरू? हेर त, जीआई भनेको नि थाहा छ कि नै?
छैन।
छैन।
ल फेरि भनिदिन्छु। ल हेर त, जीआई भनेको हाम्रो ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम भाइ बहिनीहरू। अब त बुझ्यो होला।
कि अब पनि बुझेनौ?
Yes sir.
हो ल हेर न, हाम्रो जति छ नि स्टोमकदेखि लिएर स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, त्यो क्यानल छ नि, हो त्यो क्यानललाई हामी जीआई भन्छौँ क्या, ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम।
ए।
भनेपछि अब हाम्रो जीआई सेलमा पाउने, जस्तो हाम्रो ल यो मैले स्मल इन्टेस्टाइन बनाएँ, यसमा पाउने सेललाई हामीले नर्मल्ली कुन सेल भन्न पायो भन त? इन्टेरोसाइट। भनेपछि जब जब इन्टेरोसाइट भन्ने आयो भने तिमीले कहाँको सेल भन्ने बुझ्ने भन त?
जीआई सिस्टमको।
जीआई सिस्टमको। ल यति कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
ल अब के गर्ने भन्दाखेरि अब हामीले यो एनिलिडामा भएको एमसिक्यू गरिदिने भयो भने खतरा तरिकाले। ल ल ल ल अब हामी एमसिक्यू टक्कसँग गरिदिउँ अनि हामी अर्को क्लासमा गइहाल्नुपर्छ।
Yes sir.
ल हेर त, एमसिक्यू मैले ल्याएको छ होला, एक नम्बरदेखि नै छ भाइ बहिनीहरू। ल ल हेर, तिमीहरू अहिले आँखा बन्द गर। ल आँखा के गर? बन्द गर, नहेर नि फेरि, ठिक छ? हेरेको त छैनौ नि?
छैन सर।
हो नहेर। ल यहाँ म केही थोक मेटाउँदैछु। ल ल अब हेर्दा हुन्छ। ल अब आँखा के गर? खोल। भयो, ठिक छ?
Yes sir.
ल अब यहाँ हेर, फर्स्ट क्वेसन पढ। Which of the following is true coelomate भन।
Leech.
Coelomate.
Leech.
Yes.
Answer लगाइदिउँ होइन लिचमा। भाइ बहिनीहरू यति मात्रै भनेर हुँदैन नि, एस्केरिस कस्तो सिलोमेट हो त्यो पनि त भन्नु पर्यो होइन?
Yes sir. स्क्यारिक त्यो acoelomate.
No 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 no, Ascaris कुन फ्यामिलीमा पर्छ, कुन फाइलममा त्यो भनिदियो मलाई भन।
त्यो
Nemathelminthes.
हो नेमाथेल्मिन्थिस। अनि एउटा मात्र फाइलम जुन चाहिँ के हुन्छ? False coelom, also known as pseudocoelom, त्यसलाई हामी के भन्छौँ? नेमाथेल्मिन्थिस। भनेपछि के हुने रहेछ भन त?
Pseudocoelomate.
Coelomate.
स्युडोसिलोमेट। ल भेरी गुड, स्युडोसिलोमेट। ल ट्यापवर्म केमा पर्छ भाइ बहिनीहरू?
के हाल्नु?
प्लाटीहेल्मिन्थिस।
Platyhelminthes.
प्लाटीहेल्मिन्थिस के हुन्छ? एसिलोमेट हो कि नै?
ना बोलिए बोल्नु न।
हो।
हो। अब भाइ बहिनीहरू प्लानेरिया कहाँ पर्छ? मैले त बिर्सेँ, भन त कहाँ पर्छ?
Platy.
त्यसमै पर्छ सर, सर त्यसमै पर्छ।
साँच्चै हो त?
Yes sir.
ल इक्जाम्पल चाहिँ तिमीहरूले नबिर्सिने, ल इक्जाम्पल नबिर्सिने, ठिक छ?
हो सर।
ल प्लानेरिया भनेको हाम्रो केमा पर्छ?
यो प्ल्याटिहेल्मिन्थिस।
Platyhelminthes.
प्लाटीहेल्मिन्थिसमा। प्लाटीहेल्मिन्थिसमा पर्ने बित्तिकै यो पनि के भयो? असिलोमेट। ल यहाँ हामीले कतिवटा क्वेसन गऱ्यौँ भन त अहिलेसम्म?
चारवटा।
चारवटा।
चारवटा। ल ल अब हेर, what type of coelom is found in Annelida?
Schizocoelom.
Coelomate.
Schizocoelomate.
सिजोसिलोम C number.
अब हेर सिउडोसिलोम कहाँ हुन्छ भन त? अब त्यही हो, नेमाटोड्समा हुन्छ, लेखिदिँदैछु। ल नेमाटोड्स कस्तो इजी, हेर न सिलोम
Nemathelminthes.
नेमाटोड्स।
कति इम्पोर्टेन्ट छ। अहिले नबुझिकन रट्दा याद हुन्थ्यो भाइ बहिनीहरू?
होइन।
याद त हुन्थ्यो, फेरि बिर्सिहाल्थ्यो होइन। ल अब हेर त अर्को हेर, which of the following is not a class of phylum Annelida?
D number.
कुन हुन्छ?
D number क्रुस्टे।
D number. D number.
ल D number, very good, D number.
D number हुन्छ।
अरू तिनटै क्लास हाम्रो केमा पर्छ? एनिलिडामा होइन। क्रुस्टासिया कुन क्लासमा पर्छ थाहा छ?
एनिलिडामा। यस सर।
क्रुस्टासिया भन भन, खै त थाहा छैन?
थाहा छैन सर।
ल थाहा छैन भन नि त।
B number. B number, B number.
हो ल हेर न, क्रुस्टासिया भनेको हाम्रो आर्थ्रोपोडामा पर्छ। यसपछि हामी के पढ्ने भन?
ए Arthropoda.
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 हो त्यही भएर तिमीले थाहा नभएको। ल हेर त आर्थ्रोपोडामा पर्छ। अब भाइ बहिनीहरू अर्को question, the locomotory organ of earthworm is?
Seta.
Seta.
C number.
Seta.
Seta.
Seta. ल यसमा त कन्फ्युजन छैन होला भाइ
छैन।
Yes sir.
बहिनीहरू। Locomotory organ of paramecium?
Cilia.
Cilia.
Cilia. ल ल भेरी गुड। ल यति जानिसकेपछि पुग्छ। अनि which of the following structure help in the sucking of
Sir अनि suckers चाहिँ?
D number.
blood?
D
ल
Sucker.
number.
Nephridia.
Sucker.
Suckers.
ल ठिक छ।
ओके।
अनि पारापोडिया भनेको थाहा छ के हो?
नेफ्रिडिया।
पारापोडिया।
के हो थाहा छ एनिवान? पारापोडिया
थाहा छैन।
थाहा छैन? अब ल हेर भनिदिइहालेँ, यहाँ आयो नि त, अब आयो त्यही भएर भनिदिएँ, त्यही नि इम्पोर्टेन्ट नभए नि सुन ल। पारापोडिया भनेको के हो? पारा भनेको त थाहा होला नि त तिमीहरूलाई।
Yes sir.
पारा भनेको दुईटा हो कि नै भन?
Yes sir.
यहाँ हेर न, पारा भनेको दुईटा, यहाँ हेर पेयर है, यो भनेको के हो भन्दा pair appendages, pair appendages. Appendages भनेको हात खुट्टा जस्तै क्या भाइ बहिनीहरू, एपेन्डिक्स भन्छ नि त्यस्तै एपेन्डेजेस भनेको के हो? हात खुट्टा जस्तै एउटा स्ट्रक्चर छ क्या भाइ बहिनीहरू है। त्यो पनि कतिवटा छ? दुईटा छ। कहाँ पाउँछ थाहा छ?
दुईटा।
कहाँ पाउँछ? एनिलिडामै पाउँछ है। पारापोडिया प्रेजेन्ट इन भनेर सोध्यो नि एनिलिडा, तर एनिलिडाको पनि के त? Appendages mainly present in class, mainly present in class, कुन क्लास भन? पोलिचिटा। पोलिचिटाको इक्जाम्पल देऊ मलाई, माथि भनेको थिएँ।
पोलिसिटाको नाइरिस।
बिर्स्यो भने लु हेर, हेर बिर्स्यो भने कहाँ छ?
नेरिस हुन्छ सर, Nereis.
Nereis. Nereis.
Nereis.
Nereis हो नि। अब हेर कुनमा पाउने रहेछ पारापोडिया भन त?
नेरिसमा।
Nereis.
Nereis. अनि यसले पनि भाइ बहिनीहरू लोकोमोसन नै गर्छ क्या, के गर्छ?
Poly.
लोकोमोसन नै गर्छ। पारापोडिया भनेको त्यही एउटा स्ट्रक्चर निस्केको हुन्छ, तर दुईटा मात्रै हुन्छ, नाममै पारा छ नि त। ल यति कुरा बुझ्यो, अब हामी अर्कोतिर जाऊँ है। ल अर्कोमा हेर, in earthworm excretion occurs through. ल यो त कति इजी छ,
Nephridia.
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 Nephridia. ल ल अब मैले के गरेँ, यसलाई मेटाइदिएँ। ल ल हेर सबै मिलो होइन हाम्रो।
Yes sir.
ल अब फेरि म एन्सर दिँदैछु, तिमीहरू साँच्चै आँखा चिम्ल। ल
ओके.
आँखा चिम्ल, म खोल्न भने नि मात्रै खोल्ने, ठिक छ? ल अब अहिले नखोल्ने है। ल अब खोल्ने, तिमीहरूले आँखा खोल्ने। खोलियौ?
Yes sir.
Yes sir.
Yes, sir.
बन्द गरेको थियो कि नै?
थियो।
थियो।
ल भेरी गुड। अब हेर, which of the following Annelida contains blood sucking parasite?
Hirudinea.
Hirudinea.
Leech कहाँ पर्छ?
Bima.
त्यो हिरुडेनिया हुन्छ, हिरुडेनिया हुन्छ sir.
हिरुडिनिया। ल हिरुडिनिया है। हेर त कति इजी छ हामीले पढिसकेपछि। अब हेर, which of the following statement is true about schizocoelom? ल भन, ट्रु स्टेटमेन्ट भन, पढ एकपल्ट।
Mesoderm.
Splitting of mesoderm.
Arises from splitting of mesoderm.
Splitting of mesoderm.
हो, स्प्लिटिङ अफ मेजोडर्म।
हजुर।
अनि हेर त कति, अब यो बुझ्यौ नि स्प्लिटिङ कसरी भयो के भयो, मैले हिजै भनेको थिएँ होइन?
Yes sir.
Yes.
ल अब अर्थवर्म is a, earthworm भनेको कस्तो
Hermaphrodite.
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 Herim.
हो? ल अर्थवर्म भनेको हर्माफ्रोडाइट है, एसिलोमेट होइन है। ल डायोसियस भनेको कस्तो हो थाहा छ भाइ बहिनीहरू? डायोसियसको मिनिङ तिमीले 11मा पढ्छौ। ल डायोसियस भनेको के हो भन्दाखेरि अहिले नै भनिदिए, अहिले चाहिँदैन त्यही भनिदिए। ल हेर, डायोसियस भनेको भाइ बहिनीहरू के हो? मोनोसेक्सुअल हो क्या, भनेपछि एउटा मात्र, कि त मेल कि त फिमेल।
Monosexual.
अनि यो कतिखेर युज हुन्छ थाहा छ? प्लान्टहरूमा युज हुन्छ भाइ बहिनीहरू। कुनमा? जिम्नोस्पर्महरूमा है, हाम्रो एन्जियोस्पर्म, जिम्नोस्पर्म, अनि उतापट्टि हाम्रो टेरिडोफाइटाहरूमा। पढ्यो कि नै तिनीहरू?
Yes sir.
Yes, sir.
Yes sir.
term सुनेको थियो कि नै यो?
Solid.
Mono.
सुनेको थियो।
ल मोनो भनेको एउटा सम्झिन्छौ तर बाइसेक्सुअल हुन्छ है यसको मिनिङ। ल बाइसेक्सुअल है। ल नझुक्किने। ल डाई भनेको छ नि बाई नभन्ने, डाईमा एउटा मात्र। ल यति भयो। अब हेर त, which of the following disease is associated with leech bite भन, कुन Disease?
Anemia.
Anaemia.
Anemia.
Anaemia. ल यो अप्सनलाई मैले ल एनिमिया, भेरी गुड, एनिमिया।
Anemia.
अब हेर, function of seta in earthworm is,
Movement.
Movement.
सजिलो,
होला।
Movement.
Movement, movement.
Movement, very good, movement है। ल एक्सक्रिसनको लागि के हुन्छ?
Nephridia.
Nephridia.
Nephridia. फिडिङको लागि के हुन्छ?
Mouth.
Mouth. Very good.
Mouth.
रेस्पिरेसनको लागि?
Moist skin.
No.
Moist skin.
Moist skin.
ल ल ल भयो। अब हामी के पढ्छौँ थाहा छ? आर्थ्रोपोडा, ठिक छ?
Yes sir.
ठिक छ।
ल अब आर्थ्रोपोडा भनेको इन्ट्रेस्टिङ छ है। ल म लेख्न दियो आर्थ्रोपोडा भनेर। आर्थ्रोपोडा यसको पनि ठिक छ, म मात्र क्लासिफाई गरिदिन्छु ल, कहिलेकाहीँ थाहा हुन्छ नि त यो क्लासको हो भनेर यो फाइलमको। ल सुरुमा के गरौँ भन्दाखेरि यसको फिचरहरू पढौँ। भाइ बहिनीहरू, तिमीहरूले फाइलम पोरिफेरादेखि लिएर एकिनोडर्माटासम्म पढ्यो होइन, पढेको त्यो मध्येमा सबभन्दा बढी अर्ग्यानिजम थाहा छ कुन फाइलममा आउँछ भाइ बहिनीहरू भन त?
Arthropoda.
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 यही आर्थ्रोपोडामा जति छ तिमीहरूले किरा फटेङ्ग्रा अनि कमिलादेखि लिएर उड्ने है जति पनि छ नि सबै केमा पर्छ? आर्थ्रोपोडामा पर्छ। ल हेर, अब आर्थ्रोपोडा भनेको फर्स्ट पोइन्ट लेखी लार्जेस्ट फाइलम। यहाँ हेर त, largest phylum in animal kingdom, largest phylum. भाइ बहिनीहरू नोट बनाउँदैछु कि नै?
Yes sir.
Yes sir.
हेर त म कति बिस्तारै मजाले लेखाउँदैछु, त्यही भएर नै म छिटो
Sir.
Largest
छिटो भनिदिन्थेँ। ल हेर, largest phylum in animal kingdom है।
animal kingdom.
ल यति बुझ्यौ। अब यसमा भाइ बहिनीहरू सेगमेन्टेसन हुन्छ कि नै?
हुन्छ।
भन, हुन्छ।
हुन्छ।
तर भाइ बहिनीहरू सोधिन्छ मेटामेरिक सेगमेन्टेसन हुन्छ कि नै भनेर भन।
हुन्छ।
Metameric हुन्छ।
हुन्छ।
हुँदैन। अब यहाँ हेर त मेटामेरिकको मिनिङ के हो, फेरि बिर्स्यो जस्तो छ।
Double repeated segment.
Repeated segment.
हो जस्तो यो हो फोटै छ त, म किन फोटो बनाउँदैछु, ल फोटो देखाउँदैछु तिमीलाई। हेर न, यो सेगमेन्ट हेर्दैछौ तिमीहरूले, यो सेगमेन्ट
Yes sir.
अब रिपिटेड पनि छ अनि उस्तै उस्तै छ, हेर न उस्तै उस्तै छ।
Yes sir.
अब तिमीहरूले पुतली सम्झ त, पुतलीमा यस्तो हुन्छ, रिपिटेड सेगमेन्ट हुन्छ यसरी?
Yes sir.
हुँदैन।
हुँदैन।
होइन।
हुँदैन। कमिलामा यसरी सब यस्तै जस्तो देखिन्छ सेगमेन्ट?
देख्दैन।
होइन।
देखिँदैन। तर सेगमेन्टेड हुन्छ, मात्र सेगमेन्टेड हुन्छ, मेटामेरिक सेगमेन्ट हुँदैन भाइ बहिनीहरू। हो यो जान्नु पर्यो नि त। ल हेर त, मात्र के भन्ने, बडी is segmented भन्ने, ठिक छ? Body is segmented.
Segmented.
अब भाइ बहिनीहरू सेगमेन्टेड त हुन्छ, के केमा सेगमेन्टेड हुन्छ भन त?
Head, thorax, body.
Head, thorax, abdomen.
Head, thorax, body.
हो ल ठिक छ, हेड, Thorax,
Thorax.
Thorax, abdomen.
Abdomen. ल ठिक छ, एब्डोमेन बडी जे भन्दा नि हुन्छ है, एब्डोमेन। ल यति बुझ्यौ?
Yes sir.
ल अनि हेर न हाम्रो एब्डोमेन भयो, सेफालोथोरेक्सहरू पनि हुन्छ। यो थोरेक्सकै भित्र सेफालोथोरेक्सहरू पर्छ, पर्दैन, मात्र तिनवटा चाहिँ हेड, बडी अनि थोरेक्स। ल यति थोरेक्स भनेको थाहा छ भाइ बहिनीहरू, घाँटीको रिजन, यो छातीको रिजनलाई हामी के भन्छौँ भन त?
Thorax.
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 Thorax भन्छौँ। ल भेरी गुड। अब हेर, अब यसको सिमेट्री भन न भाइ बहिनीहरू, अब बेसिक क्यारेक्टरतिर जाऊँ त यसको। अब
Radial,
Bilaterally symmetrical.
Bilaterally symmetric.
हो Bilateral symmetrical.
radial.
ल हेर, बाइलेटरल सिमेट्रिकल। अनि भाइ बहिनीहरू डिप्लोब्लास्टिक ट्रिप्लोब्लास्टिक के हुन्छ?
Triple
Triploblastic.
हो ट्रिप्लोब्लास्टिक। ल ट्रिप्लोब्लास्टिक। भाइ बहिनीहरू यसको युनिक फिचर म भन्दैछु ल, एउटा एस्ट्रिक पनि दिएँ, एकदम इम्पोर्टेन्ट छ। ल हेर, बडी यसको कभर भएको हुन्छ क्या, body is covered by, body is covered by, केले कभर्ड हुन्छ भाइ बहिनीहरू बडी भन त?
Exoskeleton.
Very good. अब यो एक्जोस्केलेटन केले बनेको हुन्छ थाहा छ?
चिटिन।
Cuticle.
Chitin.
Cuticle हो कि क्युटिकल?
Cuticle हो।
ल हेर, यसको बडी भनेको हाम्रो बाहिर त क्युटिकल भनेको लेयर हो है, तर त्यो Cuticle भन्ने लेयर केले बनेको हुन्छ भन त?
Chitin. Chitin.
Chitin.
Chitin.
Chitin.
Chitin.
Exoskeleton हो, काइटिन, चिटिन, चाइटिन जे भन भाइ बहिनीहरू। ल ल हेर, ल body is covered by exoskeleton made by हाम्रो के काइटिन, चिटिन है।
हुन्छ।
ल यहाँ हेर, यी ल काइटिन भनेको भाइ बहिनीहरू त्यो के हो भन्दाखेरि हाम्रो एक्जोस्केलेटन, हाम्रो बडीको एक्जोस्केलेटन केले बनेको हुन्छ भन त? स्किन हुन्छ कि नै भाइ बहिनीहरू हाम्रो बडीको बाहिरको लेयरमा?
हो।
हुन्छ।
हो, स्किनलाई कभर गर्ने के हुन्छ? टिस्यु हुन्छ। त्यो टिस्युको नाम के हो? सिम्पल इपिथेलियल टिस्यु हो कि नै?
Yes sir.
अब स्किनको भित्र फ्याट हुन्छ भाइ बहिनीहरू, हाम्रो के हुन्छ?
Sir, one second.
फ्याट हुन्छ। त्यो फ्याटमा कुन टिस्यु हुन्छ? Adipose tissue. हाम्रो स्किनमा कुन हुन्छ? इपिथेलियल टिस्यु हैन? अनि यसको भित्र हाम्रो जीआई ट्र्याक हुन्छ।
हो।
हेर, यो हाम्रो के हो? स्टोमकहरू मानौ ल। यो स्टोमकमा के हुन्छ? कोलमनार हुन्छ, सिम्पल कोलमनार सेल हुन्छ हो, यो तिमीहरूले पढ्छौ। त्यस्तै यहाँ हाम्रो के हुन्छ? काइटिन हुन्छ भाइ बहिनीहरू, हार्ड सब्सटेन्स हो है। काइटिन भनेको के हो? Hard substance. अनि भाइ बहिनीहरू तिमीहरूलाई म भन्दैछु क्या, भन त, सम्झ त, कहाँ सम्झ भन्दा फङ्गीलाई सम्झ। फङ्गीको सेल वाल केले बनेको हुन्छ?
चिटिनले।
हो, काइटिनले।
काइटिनले।
Very good. ल सम्झ्यो होइन? काइटिन भनेको कहाँ कहाँ युज हुँदो रहेछ?
Yes sir.
ल काइटिनको फर्मुला पनि हुन्छ भाइ बहिनी, तिमीहरूलाई आउँदैन यो, तिमीहरूलाई 12 कक्षा पास गरेर जब डक्टरको इक्जाम दिन थाल्छौ त्यतिखेर हेर। यो भनेको हाम्रो के हो थाहा छ? फर्मुला हो। कसको फर्मुला हो? काइटिनको फर्मुला। हेर, पढ्दैन है भाइ बहिनीहरू, तिमीहरूलाई पढ्दैन, मैले लेखिदिएँ ल, यसो सम्झेँ क्या मैले पहिले पढेको कुरा, अनि त्यही भएर लेखिदिएँ ल। हेर त, अब हाम्रो यति हो। यो एक्जोस्केलेटन भन्ने चाहिँ के गर्ने? नबिर्सिने भाइ बहिनीहरू। अब त्यो कस्तो हुन्छ? सिलोम कस्तो हुन्छ भाइ बहिनीहरू भन? सिलोमको टाइप भन कस्तो हुन्छ भनेपछि हेर त, ए सिलोमेट त हुने नै भएन, तिमीहरू लोजिक लगाउ न। सिउडो सिलोम पनि हुने भएन, किन? अघि नै सिलोम स्टार्ट भइसक्यो कि नै भाइ बहिनीहरू एनिलिडामा?
Yes sir.
Coelomate हुन्छ।
अब सिलोमेट त हुन्छ, तर कस्तो सिलोमेट हुन्छ? दुई टाइपको छ नि त। एनिलिडामा हाम्रो सिजोसिलोमेट थियो, यसमा पनि भाइ बहिनी त्यही कन्टिन्युएसन हुन्छ होइन? कन्टिन्युएसन हुन्छ है, नबिर्सिने। इन्टेरो हुँदैन, इन्टेरो पछि आउँछ है, मोलस्का एकिनोडर्माटातिर आउँछ है इन्टेरोसिलोम। हाम्रो ह्युमनमा कस्तो सिलोम हुन्छ भाइ बहिनीहरू भन त?
सिलोमेट।
सिलोमेटमा नि इन्टेरोसिलोमेट ल हाम्रो ह्युमन बडीमा, तर यसमा पनि के हुन्छ? साइजोसिलोमेट नै हुन्छ, साइजोसिलोम ल, ठिक छ। भनेपछि के हुने रहेछ? सिजोसिलोम हुने रहेछ। अब भन सर्कुलेसन कस्तो हुन्छ?
ओपन।
भेरी गुड।
ओपेन हुन्छ।
ल यही म सुन्न चाहँदै थिएँ।
Open, open, open.
हेर न, त्यो एनिलिडा त बिचमा कहाँदेखि क्लोज सर्कुलेसन आइदियो, तर प्राय के हुन्छ? Open circulation. यहाँ हाम्रो के भयो? Open circulation. भनेपछि यसमा ब्लड भेसलहरू हुन्छ? हुँदैन है। सर्कुलेसन डाइरेक्ट हाम्रो के हुन्छ? ब्लड मात्रै हुन्छ बडीमा, ठिक छ। यति भयो। यहाँसम्म केही कन्फ्युजन?
होइन।
No sir.
होइन होइन। ल अब हामी अर्कोतिर जाऊँ। सर्कुलेसन भयो, अनि यो सर्कुलेसनमा हाम्रो के हुन्छ? ओपन सर्कुलेसन भनेपछि ब्लड हुन्छ है, ब्लड हुन्छ। तर भाइ बहिनीहरू यसमा ब्लड भनेर नभन्ने, ब्लडको लागि अर्कै टर्म युज गर्ने, अर्को टर्म युज गर्ने। कुन टर्म युज गर्ने भन? यसको लागि हाम्रो म दिँदैछु तिमीलाई हेमोलिम्फ भनेर। के भनेर युज गर्ने?
हेमोलिन।
हेमोलिम्फ है। हेमो भनेकै ब्लड हो क्या भाइ बहिनीहरू, आरबिसी हो। अनि लिम्फ भनेको हाम्रो लिम्फोसाइट हो। हामीले के भन्छौँ यसलाई? हेमोलिम्फ भन्छौँ है। यसलाई डाइरेक्ट ब्लड चाहिँ नभन्नु ल यो क्लासमा। ल हेर के पाइन्छ भन्दा हेमोलिम्फ पाइन्छ भन्ने। ल यति भइसक्यो। अब हेमोलिम्फ भयो। अब हाम्रो भाइ बहिनीहरू यसको क्लासिफिकेसनतिर जानुभन्दा पहिले सुरुमा हामी के गर्छौँ? युनिक फिचर गर्छौँ ल। अनि यसमा भाइ बहिनीहरू मस्ट आईहरू पनि प्रेजेन्ट हुन्छ। हेर त पुतलीलाई सम्झ त, आई हुन्छ कि नै त्यसको?
हुन्छ।
अनि भाइ बहिनीहरू यही क्लासमा थाहा छ वेल डेभलप, त्यो त छोडिदियो, वेल डेभलप्ड के हुन्छ थाहा छ? सेन्स अर्ग्यान भाइ बहिनीहरू, सेन्स अर्ग्यान। त्यहाँ हाम्रो उता पनि अर्ग्यान त थियो, अर्ग्यान सिस्टम पनि बनेको थियो, तर अलिक सेन्स गर्ने थिएन क्या, अलिक बुद्धु टाइपको थियो। तर सेन्स अर्ग्यान भनेको हाम्रो थाहा छ नि कतिवटा सेन्स अर्ग्यान हुन्छ, थाहा छ कि नै? हो, 5वटा पढेको छौ नि।
पाँचवटा।
हो, त्यो हल्का डेभलप भएको हुन्छ क्या भाइ बहिनीहरू यसमा आर्थ्रोपोडामा। त्यही भएर त पुतलीलाई समात्न खोज्छौ भागिहाल्छ, हो कि नै?
हो।
Yes sir.
हो ल, हो त्यही सेन्स अर्ग्यान भएर क्या। हेर त अब हेर, भाइ बहिनीहरू अब रेस्पिरेसनको कुरा गरौँ ल। यसमा रेस्पिरेसन भाइ यहाँ हेर, एउटा मात्रै हुँदैन, धेरै कुरा हुन्छ यसमा। ल हेर, Respiration occurs through
Gill.
है। ल के केले हुन्छ भाइ बहिनीहरू थाहा छ?
Gills, trachea.
The book long.
Trachea, book, lungs, general body surface.
ल यहाँ हेर, पढेर आएको छौ नि होइन, हेरेर त भन्दै छैनौ नि। ल हेर, गिल सुरुमा पढ्ने ठिक छ, क्लास हुनुभन्दा अगाडि पढ्ने अनि त्यसलाई सम्झिने, अनि यहाँ आएर नहेरिकन भन्यो भने झन् राम्रो होइन। ल अनि झन् बिर्सिँदैनौ। ल हेर त के भयो, गिल्स। गिल्स कस्तोमा हुन्छ भाइ बहिनीहरू होइन? पानीमा बस्नेमा गिल्स हुन्छ कि नै?
हुन्छ।
हो।
हुन्छ हो। भनेपछि एक्वाटिक, जुन जुन एक्वाटिक आर्थ्रोपोडा छ नि भाइ बहिनीहरू, त्यसमा हाम्रो के हुन्छ, गिल्स हुन्छ क्या। अब अर्को भनेको इम्पोर्टेन्ट ट्राकिया भाइ बहिनीहरू, हामीमा पनि ट्राकिया हुन्छ, यिनीहरूमा पनि ट्राकिया हुन्छ। हेर त अब हेर, यो ट्र्याकिया भनेको कस्तोमा बस्ने भन त?
टेरेस्ट्रियल।
टेरेस्ट्रियल भनेपछि इक्जाम्पल डाइरेक्ट लेखिदिन्छु भन, इन्सेक्ट हो कि नै भन?
हो।
हो।
जति पनि किराहरू छ भाइ बहिनीहरू।
हो।
यहाँ हेर, म तिमीहरूलाई यहाँनिर एउटा कुरा भने, यो हाम्रो माउथ छ भाइ बहिनीहरू है। यो माउथमा हाम्रो यो यसरी खाइम, माउथदेखि हाम्रो यो घाँटीको रिजन। ल ल हेर, ल हेर, यहाँ हाम्रो के छ भन्दा घाँटी छ होइन। घाँटीपछि हामी खाना खान्छौँ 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 है। सुरुमा माउथ आउँछ, छोडिदियो यो फिगर, यो फिगर छोडिदेऊ। सुरुमा माउथ आउँछ अनि माउथदेखि खाना कहाँ पुग्छ भाइ बहिनीहरू?
एसोफागस।
इसोफ्यागस। अनि इसोफ्यागस हुँदै हाम्रो स्टोमाकमा पुग्छ हो कि नै?
हो।
तर हाम्रो त्यो नेजल क्याभिटी छ नि, नाकको दुलो, त्यहाँदेखि हामी सास लिन्छौँ है, Breathing गर्छौँ।
Yes sir.
त्यो गरिसकेपछि कहाँ पुग्छ भन?
लङ्स।
लङ्स.
लङ्समा। तर कसरी पुग्छ त? डाइरेक्ट लङ्समा पुग्छ?
होइन।
होइन, त्यसमा इसोफ्यागसमा हुँदैन भाइ बहिनीहरू।
Trachea.
जस्तो यहाँदेखि इसोफ्यागस स्टार्ट भयो नि, इसोफ्यागसको ठ्याक्कै पछाडि हाम्रो के हुन्छ थाहा छ भाइ बहिनीहरू?
Trachea.
ट्र्याकिया।
Trachea.
ट्र्याकिया के भन्छौ? ट्र्याकिया हो। यो ट्र्याकियादेखि हुँदै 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 हाम्रो के हुन्छ, यहाँ हाम्रो लङ्समा पुग्छ।
Trachea.
यो हाम्रो केमा पुग्छ? यसरी हाम्रो लङ्समा पुग्छ। हेर, यसरी हाम्रो लङ्समा पुग्छ। तर यो इसोफ्यागसको फुड हाम्रो कहाँ पुग्छ भन त?
Stomach.
स्टोमकमा पुग्छ है। ल हेर, अनि हाम्रो भाइ बहिनीहरू दुवैको कमन के हो? माउथदेखि हाम्रो यो फ्यारिङ्स भन भाइ बहिनीहरू। फ्यारिङ्स चाहिँ भाइ बहिनीहरू दुवैमा कमन हुन्छ। हावा पनि यहीँदेखि आउँछ है, खाना पनि यहीँदेखि आउँछ। कहाँदेखि? फ्यारिङ्सदेखि, ठिक छ।
Sir.
ल अनि यो पछि गएर डिभाइड हुन्छ क्या भाइ बहिनीहरू, यसरी यसरी। अनि हावा जति यता जान्छ, अनि पानी खाना जति यता जान्छ। अनि यहाँनिर एउटा मस्कुलर स्ट्रक्चर हुन्छ, यसरी भल्भ हुन्छ भाइ बहिनीहरू। हावा छ भने यताबाट, अनि खाना छ भने यो बन्द भइदिन्छ अनि यताबाट जान्छ। ल यो पछि पछि पढ्छौ, अहिले छोडिदेऊ, मैले डिटेलमा भनिदिएँ। ट्र्याकिया हुन्छ। ट्र्याकिया बाहेक अरू केही हुन्छ? बुक लङ्स हुन्छ। बुक लङ्स भनेको एउटा खतरा कुरामा हुन्छ, भन केमा हुन्छ?
House fly.
ल त्यो पनि छ, त्यो कमन कमन जान ल, त्यो पछि पढ्नु ल, त्यो यस्तो कुराहरू। अहिले के जान, कमन स्पाइडर भनेको थाहा छ नि?
Yes sir.
हो, यो स्पाइडरमा बुक लङ हुन्छ भाइ बहिनीहरू। ल उल्टो लेखेछु ल, यता यता लेख्नुपर्ने हो, सुरुमा बुक लङ लेख्ने हो नि त। ल हेर, बुक लङ, बुक लङ कहाँ हुन्छ हाम्रो? स्पाइडरमा। हेर स्पाइडरमा। अनि तिमीलाई सोधिदिन्छ यो, अहिले नि सोध्न सक्छ नि पछि, स्पाइडरमा कुन अर्ग्यानले हाम्रो के गर्छ? रेस्पिरेसन गर्छ, बुक लङले। ल यति बुझ्यौ?
Yes sir.
अब हेर एक्सक्रिसन है। एक्सक्रिसन केले हुन्छ थाहा छ? एक्सक्रिसन माल्फिजियन टिब्युल भाइ बहिनीहरू, अरू पनि छ तर यो इम्पोर्टेन्ट है, माल्फिजियन टिब्युल है, माल्फिजियन टिब्युल्स भाइ बहिनीहरू। माल्फिजियन टिब्युल्स कहाँ हुन्छ थाहा छ? इन्सेक्टहरूमा। क्या केमा हुन्छ?
Terrestrial.
इन्सेक्टहरूमा हुन्छ। अर्को भाइ बहिनीहरू ग्रिन ग्ल्यान्ड्स पनि हुन्छ। यो ग्रिन ग्ल्यान्ड्स भनेको क्रुस्टासियनमा हुन्छ है। त्यसको इक्जाम्पल अब म तिमीहरूलाई भोलि पढाउँछु ल, त्यो क्रुस्टासियनमै तिमीहरूलाई पढाउँछु ग्रिन ग्ल्यान्ड। अहिले यति सम्झ, माल्फिजियन टिब्युल। नयाँ नयाँ वर्ड आउँदैछ भाइ बहिनीहरू, हेर याद गर ल यो नयाँ नयाँ टर्म। हेर बुक लङ आयो है, गिल्स त थाहा छँदैछ, माल्फिजियन टिब्युल आयो, सम्झ के को लागि युज हुन्छ, म भोलि सोध्छु तिमीहरूलाई। ल अब हेर, अब युनिक फिचर भाइ बहिनीहरू,
Sir.
कसको माइक अन छ? हेलो हेलो बुनु, माइक अफ गर। ल अब हेर, अब हाम्रो युनिक फिचरतिर जाऊँ।
सर
हजुर,
Most of the arthropods consist blue blood भाइ।
ब्लू ब्लड हुन्छ भाइ बहिनीहरू आर्थ्रोपोडामा। त्यसको फङ्सन तिमीलाई थाहा छ?
Hello hello hello.
सरको नेट गयो जस्तै छ।